भनेर कसलाई चिनिन्छ? कसरी कुन ठाउँलाई चिनिन्छ? झलङ्गे पुलको जिल्ला भनेर कुन ठाउँलाई चिनिन्छ, कुन जिल्लालाई? र जिल्ला भनेको छ, यो मजाले भन्नु पर्यो सोचेर।
पालो यता गण्डकी पालो आयो।
रङ रङ सही जवाब। 35। ल अलि फास्ट फास्टमा भन्नु पर्यो है, सबैले पनि मध्यनजर गर्दै। Who is Miss Nepal 2025? 2025 अनुसार मिस नेपाल भनेर कसलाई घोषित गरिएको? रङ अर्को बागमती। सही जवाब। Clap, clap, clap.
मलाई बिहान झुक्याएको भाइले मैले यो एन्सर बिहान भन्दाखेरि मलाई रङ रङ भन्दै थियो।
ल राम्रोसँग सुन्ने। आफू छ कागज, ठुलो छ तागत, के हो? राम्रोसँग सुन्ने, गाउँखाने कथा हो है। आफू छ कागज, ठुलो छ तागत, के हो? राम्रोसँग सुन्यो नि। आफू छ कागज, ठुलो छ तागत, के हो? रङ। राम्रोसँग सुन्ने। आफू छ कागज, ठुलो छ तागत, के हो? पास। अर्को सही जवाब।
पैसा मनी पावर।
ल प्रश्न गर्ने पालो फेरि कुन ग्रुपलाई?
मैले गेसै गरेर दिने एन्सर। पैसा रुपियाँ मनी एउटै त हो, त्यति बेला मान्न सकिन्छ।
कुन ग्रुपको पालो हो प्रश्न गर्ने? बागमती। ध्यान कहाँ छ तिमीहरूको? हल्ला भयो, हल्ला।
म त्यो भाइको जिके आइक्यू सानो छ त नि। मिस्टेक हुन्छ, ह्युमन इरर।
ल विद्यार्थी भाइ बहिनीहरू हल्ला गर्ने होइन, हामीसँग टाइम थोरै छ, त्यही भएर मध्यनजर गर्दै क्वेसनमाथि ध्यान दिने, मजाले एन्सर भन्ने, ठिक छ नि? सही जवाब। ल क्वेसन गर्ने पालो मधेस प्रदेशलाई। राम्रोसँग सुन्ने। एचआइभी को फुल फर्म के हुन्छ? रङ रङ भयो भाइ।
रङ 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 रङ।
यही क्वेसन अलिक बाटो समातेर बिग्रेको हो।
बागमती ए यता यता यता। कर्णाली लुम्बिनी।
एचआइभी को फुल फर्म भन्नु पर्यो है,
रङ
एकचोटि फेरि भन्नु पर्यो भाइ।
रङ रङ
रङ उच्चारण शुद्ध भएन उनीहरूको प्रश्न उत्तर हो।
रङ हो।
Audience
Audience, human immunodeficiency virus.
हो, ह्युमन इम्युनो डिफिसियन्सी भाइरस हुन्छ। ल प्रश्न गर्ने पालो अप्सन चाहिँ राम्रोसँग लेख्नु पर्यो है। Which word is a noun? तिनवटा म वर्ड दिन्छु, त्यो वर्डबाट चाहिँ नाउन गर्नुपर्छ।
होइन होइन होइन, यो क्वेसन त हुँदैन होला।
प्रश्न आएको छ है। नेपालको सबैभन्दा पुरानो लिपि कुन हो? नेपालको सबैभन्दा पुरानो लिपि कुन हो?
लिपि लिपि अब त्यो भरे भनौँला।
हल्ला भयो, हल्ला भयो, कति हल्ला भयो?
कसको पालो?
पास भयो सुदूरपश्चिमलाई।
सुदूरपश्चिम।
र
कर्णाली। ब्राह्मी लिपि होइन, ब्राह्मी लिपि, ब्राह्मी।
अडियन्स
वाह।
ब्राह्मी लिपि। ल यही क्वेसन। ल क्वेसन नम्बर पालो।
50 50 50।
ल राम्रोसँग सुन्ने, म्याथको क्वेसन छ है। हल्ला विद्यार्थी भाइ बहिनीहरू शान्त भएर केही छिन धैर्य धारण गरेर बस्नु होला। तुलाराम भाइ हल्ला भइरहेछ भाइ, आजको दिनमा तिमीले निरालेको छ, शान्त भएर बस्नु पर्छ।
शान्त बस।
ल म्याथबाट प्रश्न रहेको छ, राम्रोसँग सुन्ने। यो रिपिटेड प्रश्न हो, पहिला पनि भएको थियो। 400को 25% कति हुन्छ? सही जवाब।
भाग्यमानी ग्रुप। ए
ल क्वेसन बदल्ने पालो। ल राम्रोसँग सुन्ने भाइ, रमाइलोलाई नेपाली भाषामा अनुवाद गर्ने व्यक्तिको नाम भन्नु पर्यो। सही जवाब। Clap, clap, clap.
त्यतैबाट आवाज आएको छ मलाई। नबोल्ने है अर्को आइटममा।
ल
31।
नेपालको एकमात्र शिकार आरक्ष कुन हो? एउटा मात्र शिकार आरक्षको नाम भन्नु पर्यो है।
शिकार आरक्ष फ्याटै। ल पास। यता
बागमती। सही जवाब।
मधेस मधेस। 45 45।
ल सबभन्दा इजी,
इजी।
पाइको मान कति हुन्छ?
पाइको मान कति हुन्छ? पाइको
पाइ पोइन्टमा भन्दा पनि हुन्छ, फ्र्याक्सनमा भन्दा पनि हुन्छ। सही जवाब। क्वेसन गर्ने पालो। ल राम्रोसँग सुन्ने। विश्व रेड क्रस दिवस कहिले मनाइन्छ?
विश्व रेड क्रस दिवस।
विश्व रेड क्रस दिवस। विद्यार्थी भाइ बहिनीहरू धैर्य धारण गरेर केही क्षण बसिदिनु होला। सही जवाब।
आमामामामा,
ल क्वेसन गर्ने पालो पनि 50-50 नै होला। क्षेत्रफलको हिसाबले ठुलो देश कुन हो? सही जवाब।
कहाँको ठुलो? कहाँको ठुलो? एसियाको, विश्वको, त्यस्तो छुटाउनु हुँदैन। यतैको होइन, रोज्ने पालो कताको?
ल राम्रोसँग सुन्ने। Who wrote the famous play Romeo and Juliet? Romeo Juliet कसले लेखेको थियो? हल्ला भयो, हल्ला भयो। रोमियो जुलियट कसले लेखेको थियो?
Audience
audience
William Shakespeare.
William Shakespeare. हाम्रो भीम सरले भनिसक्नु भएछ।
मैले त चक्लेट फ्याक्ट्री खोल्ने रहेछु मैले त।
ल ल राम्रोसँग सुन्ने भाइ, लक्ष्मी प्रसाद देवकोटाको जन्म कहिले भएको थियो?
लक्ष्मी प्रसाद देवकोटाको जन्म भन्नु पर्यो। हल्ला धेरै हुँदैछ।
अडियन्स 19, अडियन्स
अडियन्स
1966 कार्तिक 27।
राइट, सही जवाब भीम सरलाई सही जवाब है। निर्णय मण्डलले सही आन्सर भन्नु थाल्नुभयो भने फेरि गाह्रो छ नि त, अडियन्सले त मौका नै पाउँदैन।
नम्बर भन न थाहा कसको पालो।
ल पुस्तक सेलेक्ट गर्ने पालो।
यता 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 कर्णाली 79।
ल राम्रोसँग सुन्नु भाइ। शहीदहरूको सम्झनामा नामक कविता को हुन्? शहीदहरूको सम्झनामा नामक कविताको कवि को हुन्? शहीदहरूको सम्झनामा एउटा लेखेको छ कि कविता, त्यसको लेखक को, कवि को हो?
लुम्बिनी
राम राम अडियन्स।
भूपी शेरचन।
ल यसको सही जवाब भूपी शेरचन भएको छ है।
मिलेछ त्यस्तै लाग्दै थियो।
अर्को गर्ने हल्ला भयो विद्यार्थी भाइबहिनीहरू शान्त भएर बस्नु। ल राम्रोसँग प्रश्न सोध्ने। म्याथको हिसाब है, टाइम अलि थोरै भएर मध्यनजर गर्दै पनि गर्नुपर्छ है भाइ।
हिसाब हिसाब
त्यही भएर हल्ला नगरिकन शान्त भएर प्रश्न सोध्ने तिमीहरू यताउता दायाँ बायाँ नहेर्ने है। प्रश्न सोध्ने, प्रश्नको जवाब दिने हो, त्यति हेर्ने हो। यदि 2x + 5 equal to 15 भए x को मान कति हुन्छ?
लु।
सोल्भ गर्नु पर्ने हिसाब हो। 2x + 5 equal to 15 भए x equal to कति हुन्छ? x को भ्यालु निकाल्नु पर्यो।
क्वेसन दोहोरिँदैन, दुईचोटि भइसक्यो।
ओइ अलि हल्ला भइरहेछ धेरै। भाडा खान्छ तिमीहरू भाडा।
ले जा ले,
यो पोल दिने काम बन्द गर्छ तिमीहरू। तुलना भाइ
आवाज ननिकाल्ने, आवाज ननिकाल्ने।
ओइ हल्ला गर्ने अब लाठी खान्छ तिमीहरू।
ओइ शान्त शान्त शान्त।
सही जवाब राम्रोसँग सुन्ने, यो पनि रोमाञ्चित प्रश्न भएको छ। जति तान्यो उति सानो के हो? सही जवाब।
44।
ल राम्रोसँग सुन्ने। ल राम्रोसँग सुन्ने है। आलु, कोबी, बोडी र फर्सीमा नमिल्ने कुन हो? हुन त सबै तरकारी नै हो कि, तर अलिकति एक्स्ट्रा लजिक लाउनु पर्यो। पहिला सुन, आलु, कोबी, बोडी र फर्सीमा नमिल्ने कुन हो? र ओइ हल्लालाई शान्त बनाउने। सगरमाथाको द्वार भनेर चिनिने ठाउँ भनेर ठाउँको नाम भन्नु पर्यो।